Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको एक वर्ष पुरा भएको छ। 2074 साउन 10 गते गृहकार्य गर्न साथीको घर गएकी भीमदत्त नगरपालिका 2 की बालिका निर्मला अर्को दिन बलात्कारपछि हत्या गरिएको अवस्थामा उनको शव उखुबारीमा भेटिएकी थिइन्। बलात्कारपछि हत्या गरेकी बालिकाको घटना घटेको एक वर्ष बितिसक्दा पनि अपराधी पहिचान हुन सकेको छैन। निर्मलाको शव भेटिएकै दिन साउन 11 देखि नै अनुसन्धानमा जुटेको प्रहरीले अहिलेसम्म घटनामा संलग्न अपराधीबारे कुनै ठोस प्रमाण जुटाउन सकेको छैन। घटनाको अनुसन्धानमा संलग्न विभिन्न टोलीले घटनाबारे विभिन्न माध्यमबाट प्राप्त हुने सूचनालाई पछ्याउँदै सूक्ष्म ढङ्गले अनुसन्धान गरिरहेको दावी गरेका छन्। एक वर्षको अवधिमा प्रहरीले DNA परीक्षण, शङ्कास्पदको बयान, शङ्कास्पद व्यक्तिहरूमाथि सूक्ष्म अनुसन्धान गर्यो, तर प्रहरीको अनुसन्धान अहिलेसम्म पनि अपराधीको छेउछाउ पुग्न सकेको छैन। प्रहरीले अनुसन्धान गरिरहेको जनाए पनि अनुसन्धान कुहिरोको काग जस्तो आफैमा रुमलिएको देखिन्छ। सुरुमा घटनाको अनुसन्धानमा प्रहरीले गरेको गल्तीका कारण अनुसन्धान झन्झटिलो बनेको र रहस्यमय जस्तो बन्न पुगेको अनुसन्धान टोलीको निष्कर्ष छ। निर्मला हत्याकाण्डमा प्रहरी प्रशासन निकै आलोचित भयो। अनुसन्धानमा उच्च छवि बनाएको सीआईबी पनि घटनाको प्रमाण लुकाउन खोजेको आरोपमा फस्यो। प्रहरी इतिहासमै पहिलो पटक सीआईबी पनि अनुसन्धानमा चुकेको छ। यसले नेपाल प्रहरीको अनुसन्धान प्रक्रियामा नै प्रश्न चिन्ह लगाएको छ। प्रहरीले नै प्रमाण नष्ट गरेको भन्ने आरोप लागेसँगै प्रहरीले तत्कालीन एसपी डिलीराज विष्ट, सीआईबीका डीएसपी अङ्गुर जेसी, डीएसपी ज्ञानबहादुर सेठी, दुईजना प्रहरी निरीक्षक र एकजना असै निलम्बनमा परे। निर्मला हत्याका वास्तविक दोषी पहिचान हुन नसक्दा प्रहरीप्रतिको जनताको विश्वास घट्दै गएको छ। स्थानीय सरस्वती माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्ने पन्तको बलात्कारपछि हत्याको विरोधमा उनको पक्षमा न्याय माग्दै कञ्चनपुर सहित देशैभर प्रदर्शन भयो। उनको परिवारले छोरीको न्यायको माग गर्दै जिल्ला प्रशासन कार्यालय अगाडि धरना समेत दियो। हत्याको विरोधमा महेन्द्रनगरमा सुरु भएको प्रदर्शन देशभरि नै फैलिएको थियो। मुख्य अभियुक्त भनेर मानसिक अवस्था ठिक नभएका स्थानीय दिलीप सिंह विष्टलाई सार्वजनिक गरेपछि महेन्द्रनगरमा भइरहेको आन्दोलनले उग्र रूप लियो। स्थानीयको आन्दोलन चर्किएपछि प्रहरीले आन्दोलन दबाउनका लागि लाठी र अश्रु ग्यास मात्रै प्रहार गरेन, गोली समेत चलायो। प्रहरीको गोली लागेर 2 दर्जन आन्दोलनकारी घाइते भए भने स्थानीय युवा सन्नी खुनाले ज्यान नै गुमाउनु पर्यो। स्थानीयको दबावपछि एसपी डिलीराज विष्टका छोरा किरण विष्ट र मेयरका भतिज आयुष विष्ट तथा दिलीप सिंह विष्ट, प्रदीप रावल र विशाल चौधरी लगायत झन्डै 73 जनाको DNA परीक्षण गरियो, तर उनीहरूको DNA report निर्मलाको भेजाइनल स्वाबसँग मेल खाएन। घटनाको प्रमाण नष्ट गरेको तथा अनुसन्धानका क्रममा यातना दिएको भन्दै तत्कालीन एसपी डिलीराज विष्टसँग 8 प्रहरी विरुद्ध अदालतमा मुद्दा दर्ता समेत भयो र धरौटीमा उनीहरू रिहा भए। जिल्ला प्रशासन कार्यालय अगाडिको धरना छोडेपछि निर्मलाको न्याय आन्दोलन सिलाउँदै गयो। धरनापछि कुनै पनि दबावमूलक कार्यक्रम समेत आयोजना गरिएन। घटनाको घटेको एक वर्ष भइसक्दा समेत दोषी पहिचान हुन नसकेपछि न्याय पाउने आश मरेको निर्मलाकी आमा दुर्गा देवीले बताइन्। यत्रो लामो समय भइसक्दा समेत अपराधीको पहिचान हुन नसक्दा न्याय पाउने कुरा अब दिवा स्वप्न जस्तै भएको उनले बताइन्। एक वर्ष भइसक्दा पनि हत्यारा पत्ता लागेन, अब कहिले पत्ता लाग्छ उनले भनिन्। सबै ठाउँबाट पीडा छ, अब त न्याय पाउने आश नै छैन, कसरी आश गर्ने? विभिन्न टोलीहरूले अनुसन्धान तथा DNA परीक्षण गर्दा समेत अपराधी पत्ता नलाग्दा न्याय पाउने आशा टुटेको उनले गुनासो गरिन्। अहिलेसम्म अपराधी कानुन कटघरा नआउनु दुखद भएको बताउँदै निर्मलाका बुबा यज्ञराजले सरकार नै अपराधीको संरक्षणमा लागेको आरोप लगाए। निर्मलाकी आमाले स्थानीय प्रदेश र सङ्घीय सरकारबाट घोषित 20 लाख राहत रकम बुझेकी छिन्। उनलाई दैनिक ज्यालादारीमा भीमदत्त नगरपालिकाले जागिर दिएका छन्। उनी भीमदत्त नगरपालिकाको महिला तथा बालबालिका शाखामा काम गर्ने गर्छिन्। केही समय अगाडिसँग शङ्कास्पद भनेर धेरैलाई समातेको सूचना चुहाइरहेको नेपाल प्रहरी हाल भने चुप छ। उसो त प्रदीप रावल र विशाल चौधरी पछि कसैलाई पनि समातेर अनुसन्धान गरिरहेको सुन्नमा आएको छैन। प्रहरी महानिरीक्षकले समेत बयान लिएका यी दुईजनाको निर्मलाको भेजाइनल स्वाबसँग DNA report नमिलेर छुटेपछि नेपाल प्रहरीले कसैलाई पनि पक्राउ गरेको आधिकारिक अभिव्यक्ति दिएको छैन। यी दुईजना तथा यस अगाडि पक्राउ परेका अभियुक्तमाथि अनुसन्धान हुँदामा बखतमा सरकारका उच्च पदस्थ नेताहरूले समेत सार्वजनिक अभिव्यक्ति दिइरहेका थिए।
प्रदीप र विशालमाथिको अनुसन्धानमा पनि प्रहरीले सफलता हात पार्न नसकेपछि यसपछिको अनुसन्धान सुई बारे 6 महिनासम्म पनि गुपचुप अवस्थामा छ। कुनै सूचना सार्वजनिक नगरी गुपचुप तरिकाबाट नेपाल प्रहरी अनुसन्धान रहेको जनाइएको छ। एक वर्षको अवधिमा निर्मला प्रकरणमा झन्डै 529 जना शङ्कास्पद मानिसहरूको बयान लिइएको छ भने 73 जनाको डिएनए परीक्षण गरिएको छ। तर एक वर्षको अवधिसम्म पनि अपराधीसम्म पुग्ने दरिलो आधार भेटाउन सकेको छैन प्रहरीले। यसले गर्दा यो प्रकरण नेपाल प्रहरी सरकारका लागि नै पेचिलो बनेको छ। यसबीचमा निर्मला बलात्कार तथा हत्या प्रकरणको अनुसन्धान न्यारो डाउन प्रविधिबाट जारी रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी दिनेश आचार्यले बताए। विगतमा अनुसन्धानको दायरामा नआएका तथा छुटेका बाहिर रहेकाहरूमाथि निरन्तर अनुसन्धान जारी रहेको उनले बताए। निर्मला बलात्कार तथा हत्या प्रकरणले अनुसन्धानमा प्रगति शून्य जस्तो छ। घटना घटेको एक वर्ष बितिसक्दा पनि अपराधीको पहिचान हुन सकेको छैन। नेपाल प्रहरीको अनुसन्धान कुहिरोको काग जस्तो भएको छ। निर्मला प्रकरणमा अपराधीसम्म पुग्ने दरिलो कडी डिएनए परीक्षण मात्र नै हो। एक वर्षको अवधिमा सोही रुट पछ्याएको प्रहरीले झन्डै 73 जनामाथि यो सूत्र प्रयोग गर्दा समेत अपराधी भेटिएन। अनुसन्धान प्रगति जहाँको त्यहीँ छ। निर्मला प्रकरणको अनुसन्धान जारी रहेको बाहेक कञ्चनपुर प्रहरीसँग अरू कुनै जवाब छैन। निर्मला बलात्कार तथा हत्या प्रकरणले अनुसन्धान न्यारो डाउन प्रविधिबाट जारी रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको एसपी दिनेश आचार्यले बताएका छन्। विगतमा अनुसन्धानमा दायरामा नआएका तथा छुटेका बाहिर रहेकाहरूमाथि निरन्तर अनुसन्धान जारी रहेको छ। हाम्रो अनुसन्धान निरन्तर जारी छ। यसअघि अनुसन्धानको दायरामा नआएकाहरूमाथि निरन्तर अनुसन्धान हुँदैछ, उनले भने। शङ्कास्पद व्यक्तिहरूलाई समात्ने, ल्याउने, बयान लिने काम भइरहेको छ। नेपाल प्रहरी र सरकारका लागि नै निकै पेचुलो रूपमा खडा भएको निर्मला बलात्कार तथा हत्या प्रकरणले अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयको टोलीसँगै केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र अपराध अनुसन्धान ब्युरोका विभिन्न टोलीहरू खटिएका छन्। आवश्यकता अनुसार सङ्घीय प्रहरी इकाइ धनगढीबाट समेत विभिन्न टोलीहरू आएका छन्। उसो त हाल मात्र एसपी गणेश चन्द्र नेतृत्वको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली समेत यहाँ आएर घटनाको अनुसन्धानमा जुटेको छ। यसका अतिरिक्त दर्जन अनुसन्धान टोलीले घटनाको अनुसन्धानका लागि खटिएका छन्, तर प्रगति भने हात लाग्यो शून्य जस्तो भएको छ। शङ्कास्पद भनिएको विषयको निरन्तर अनुसन्धान गर्ने काममा टोलीहरू सक्रिय रहेका छन्। निर्मला बलात्कार तथा हत्या प्रकरण पश्चात मात्रै जिल्लामा प्रशासनिक क्षेत्रमा प्रमुखहरू 5 सिडिओ र 3 एसपी फेरिए। निर्मला प्रकरण चलेका बेला कुमार बहादुर खड्का यहाँ सिडिओ थिए। 2075 भदौमा उनी निलम्बनमा परे र कञ्चनपुरबाट बिदा भए। त्यसपछि 2075 भदौ 5 मा तारानाथ अधिकारी सिडिओका रूपमा आए। उनी पनि 4 महिनामै फर्किए। अधिकारीपछि सहायक सिडिओ रहेका शङ्करबहादुर विष्टले 2 महिना जिल्लाको प्रशासनिक जिम्मेवारी सम्हाले। पछि सिडिओका रूपमा सुशील वैद्य आए। उनी हाल पनि यतै छन्। प्रहरी प्रमुख एसपी फेरिने क्रम पनि उहाँ उत्तिकै मात्रामा छ। निर्मला प्रकरणका बखत प्रहरी प्रमुख एसपी ढिलीराज विष्ट यहाँ रहेका थिए। उनी निर्मला प्रकरणमा प्रमाण नष्ट गरेको भन्दै सेवाबाट बर्खास्तमा परे। उनीपछि निर्मला प्रकरणमा आन्दोलन चर्केका बेला एसपी कुबेर कडायतलाई जिम्मेवारी दियो। उनी 5 महिना मात्रै यहाँ बसे। त्यसपछि जिल्ला प्रहरी प्रमुखको रूपमा दिनेश आचार्य आएका छन्।